कस्तो भूमिका छ चलचित्रमा?
मेरो एकदमै लभिङ, एकदमै केयरिङ, साथीहरूलाई पेरेन्ट्सहरूलाई एकदम माया गर्ने, अलिकति ह्याङआउट गरे पनि त्यो भित्र मनबाट चाहिँ एकदमै हुन्छ नि अरूप्रतिको केयर गर्ने, त्यस्तो टाइपको रोल छ। I hope सबैलाई मनपर्ने, सबैजनालाई घरमा आफ्नो छोरी बनाएर राखौँ जस्तो लाग्ने क्यारेक्टर छ होला मेरो।
कस्तो अभिनय गरेको छु जस्तो लाग्छ?
त्यो त यहाँहरूले भनिदिनु पर्ने कुरा हो, आफूले भन्दा पनि, तर सजगको हिसाबमा चाहिँ वर्कसपले गर्दा धेरै सजिलो भएको छ काम गर्न।
मुभी चाहिँ कस्तो बनाएको छ?
मुभी अहिलेसम्म त अब फुल फ्लेज फिल्म हामीले हेर्न पाएको छैन, डबिङ भइरहेछ, तर जति पनि डबिङमा हेर्दा, प्रोमोमा हेर्दा त्यो एकदमै रिच, एकदमै राम्रो, एकदमै एन्टरटेनिङ फिल्म छ जस्तो लागिरहेछ। कमेडी, लभ स्टोरी, इमोसन सबै छ यो फिल्ममा, एभ्रिथिङ is there.
के पाटो मनपर्छ बढी?
मलाई चाहिँ रोमान्टिक जुन डायलग्सहरू छ त्यो मनपर्छ र साथसाथै जुन हाम्रो सलोनजीले गर्नुभएको कमेडी छ त्यो पनि रमाइलो छ।
वास्तविक जीवनमा तपाईँ कस्तो हुनुहुन्छ?
रियल लाइफमा जस्तो छु म फिल्ममा सेकेन्ड हाफमा तपाईँहरूले मलाई जस्तो देख्नुहुन्छ म त्यस्तो छु रियल लाइफमा जस्तो लाग्छ। अभिनय रियाक्सन हो जस्तो लाग्छ, आफ्नो भित्रको इमोसन्सहरूलाई बाहिर एक्सप्रेसनमा, डायलगमा ढाल्ने कुरालाई नै एक्टिङ भन्छ, अभिनय भन्छ जस्तो लाग्छ मलाई।
जस्तो अभिनेत्री हुँदा र सञ्चारकर्मी हुँदाको भिन्नता चाहिँ के भयो?
तपाईँ यदि एउटा मिडिया कर्मी हो, मिडियामा काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ क्यामेरा फेस गर्न चाहिँ तपाईँलाई सजिलो हुन्छ। तर फिल्ममा चाहिँ अब अफकोर्स यत्रो धेरैजनाले तपाईँमाथि इन्भेस्ट गरेर हुन्छ, तपाईँमाथि यत्रो एक्सपेक्टेसन राखिरहेको हुन्छ, you have to be good looking, you have to be हुन्छ नि एक्टिङ वाइज पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई। एक्सप्रेसन, डायलग्स सबै कुराको हुन्छ नि एउटा मिक्सचर चाहिँ यहाँमा हुनुपर्छ एउटा एक्टर हुनलाई जस्तो लाग्छ। मेरो बुझाइमा ग्ल्यामर चाहिँ अहिलेको इन ट्रेन्ड जे हो त्यही हो, अलिकति एउटा थिन बोर्डर लाइन हुन्छ होइन, त्यो भित्र बसेर तपाईँ बोल्ड सेक्सी हुन सक्नुहुन्छ भने that's good, तर त्यो बाहिर चाहिँ जानु भएन, त्यही नै मेरो लागि ग्ल्यामर हो। फुर्सदको समयमा मुभी हेर्न मन लाग्छ, डान्स गर्न मन लाग्छ, गीत सुन्न मन लाग्छ। मलाई फ्यामिलीसँग, आफ्नो स्पेसली आफ्नो ममसँग टाइम स्पेन्ड गर्न मन लाग्छ र ममको कुराहरू सुन्न एकदमै राम्रो कुरा गर्छिन्छ, सो कुराहरू सुन्न रमाइलो लाग्छ।
तपाईँलाई आफ्नो शरीरको बडीमध्ये सबभन्दा मन पर्ने भाग चाहिँ कुन हो?
मेरो आँखा एक्सप्रेसिभ छ जस्तो लाग्छ, अलिकति ठुलो पनि छ कि जस्तो लाग्छ। पछि गएर यही इन्डस्ट्रीमा के गर्छु, केही दिन आफ्नो साइडबाट जति हुन्छ त्यो दिन्छु जस्तो लाग्छ।
अचेलका यो उमेरका केटाकेटीको प्राय लभ रिलेसनमा रमाउँछन् होइन, किन परेन प्रेम?
हजुर। सोचेको जस्तो नभेटेर होला सायद।
कस्तो सोच्नु भएको छ?
कस्तो भन्नु, सबै कुराबाट राम्रो। अब सबैजनाको आफ्नो आफ्नो प्रिफरेन्सेस हुन्छ होइन, मेरो पनि एउटा छ यस्तो होस् त्यस्तो होस् भन्ने, सो त्यस्तो भयो भने अफकोर्स
योग्यता होला नि, के के चाहिने प्रेमीको लागि?
त्यो छ, तर अब त्यो आफैमा लिमिट राखौँला अहिले।